हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ हजुरहरूकै आफ्नै मेनिसा कार्की परेँ, अनि त्यही अब हजुरहरूको आफ्नै त भन्नु पऱ्यो नि होइन। अनि त्यसरी सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल सबैले। आज चाहिँ महाशिवरात्रि परेको छ, सबैजनालाई शिवरात्रिको शुभकामना। नराम्रो यताउति गरेर चाहिँ हिँड्ने होइन, त्यहाँनिर गाँजा भाङ धतुरो खाएर जे होस् राम्रोसँगले मस्त व्यस्त तरिकाले हजुरहरूले चाहिँ शिवरात्रि मनाउनु होला। म पनि आफ्नो तरिकाले सकेसम्म एक्लै छु अहिले चाहिँ मनाउने छु, भरे मन्दिरहरू पनि जानेछु, हजुरहरूलाई देखाउने नै छु। अहिले भिडियोको सुरुवातमा चाहिँ हजुरहरूले लाइक, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। अनि फुल भिडियो पनि हेर्नु होला हजुरहरूले। हामी चाहिँ अहिले क्लास जाँदैछौँ। अरू सबैलाई के लाग्यो, सरस्वती पूजा ए होइन, सरस्वती पूजा ए होइन, शिवरात्रि लागिरहेछ होइन। हामी चाहिँ क्लासतिर जाँदैछौँ। यस्तो झ्याउ लागेको छ नि, झ्याउ पनि, अनि त्यही भएर अनि क्लास हिँडेको हामी चाहिँ सबजना कता कता डुल्न गइरहेछन्। शिवरात्रि लागेको छ, हामी मात्रै होला क्लास पढ्नलाई। पढ्नु त फेरि कम त आउँदैन पढ्न पनि, त्यस्तै टपर हो नि त। अनि टपरले एक दिन छुटाउँदैन, त्यही भएर हामीले पनि छुटाएको छैन क्या, एकदम टपर छौँ क्या, क्लासमा केही नजान्नेवाला चाहिँ हो। अनि अब अरू कोही आउनु नआउनु, तर हामी चाहिँ जानै पर्छ जसरी पनि होइन। हामी गएन भने त रमाइलो हुँदैन।
दुईजना मात्र हुनुपर्छ क्लासमा, अरू कोही आउँदैन।
अनि अरू कोही आउँदैन, दुईजना गयो, कम्प्युटर चलायो, बस्यो पुरा मस्त तरिकाले। अब त्यही त गर्नु भयो नि। बलले भए बलै पलाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहो बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले, भन्न नि के भनु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे पुरैको दुःख, माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखाहरू छुनलाई ओठ, दुखाउनलाई त मन नछँदैछ, नछुट्ने साथ भन्थ्यौ समाउन आफै त छँदैछ। हामी चाहिँ गेम हेर्न जान लाग्यो कि फुटबल भइरहेछ। अनि सरलाई दङ्ग्याउँदा दङ्ग्याउँदा गएर सरलाई लग्नु न भनेको, सरले हामीलाई लगिदिने अरे क्या। अनि जान आँटेको छौँ हामी त। कस्तो कमेडी लागिरहेछ यो हो दङ्ग्याउने। फ्रीमा जाने भए हाम्रो टिकट काटिदिने अरे, अनि त्यही भएर हामी जाने आँटेको। जाउँ है गाइजहरू। गाइजहरू हामीलाई चाहिँ होइन सरले पैसा दिएर, सर चाहिँ बाइकमा गइसक्नु भयो क्या, 500 रुपियाँ छ है। अनि 200 रुपियाँ हामी खाजा खानु अरे, हामी फिर्ता चाहिँ दिँदैनौँ होइन। अनि त्यसपछि सरले आज हामी धेरै थिएनौँ क्या स्टुडेन्टहरू पनि, हिँड नि त तिमीहरूलाई पनि रहर लागेको होला गेम हेर्न भन्छ। अनि सरले भन्नुभयो, अनि सरसँग अनि हामी जान लागेको। यो पैसा चाहिँ लुकाएर राख्नुपर्ने छ अहिले, फेरि कसले माग्न आयो भने के गर्नु, कसलाई उधारो जताततै खाएन। अनि अब हिँडेको हामी अब चाहिँ हिँडेको महानुभावहरू हजुरहरूले त हेरि नै हाल्नुभयो होला, किन यो बाहिर पैसा देखाउन मिल्दैन, कसैले माग्न बेला हुँदैन क्या, अनि त्यही भएर हो। अनि त्यसपछि त्यहाँ गएपछि हामी देखाउने छौँ। हामीले भिडियो चाहिँ बनाउन पाउँछौँ पाउँदैनौँ है, ए भिडियो फोटो त्यो ऊहरूलाई भेट्यो हुन्थ्यो क्या। दर्शकबिनहरू हेर्नु होला, अब चाहिँ सुरु भइसकेको छ गेम, हेर्नु होला, यहाँ म देखाइदिन्छु। अब सुरु हुँदैछ यहाँनिर चाहिँ गेम। हामी पनि फर्स्ट टाइम खेल्न आएको क्या, मान्छेहरू पनि यता आइरहनु भएको छ। बाफ रे बाफ, हेर्नु त यो चाहिँ हाम्रो उदयपुर गाईघाटको हवाई फिल्डमा हो। हामी चाहिँ गेम हेर्न आएको छौँ कि हवाई फिल्ड, यहाँनिर पुरा हेरेर बसिरहेको छौँ। 3 गोल हानिसक्यो काठमाडौँबाट कसले अरे, 3 गोल हानिसक्नु भएको छ अहिले चाहिँ। रश्मि कुमारी केसी।
आफ्नै टिम होइन।
यत्रो गोल खाएर नि तात्दैन हौ खेलाडीहरू।
अब त नर्भस पो हुन्छ त। त्यो एक गोल खाँदाखेरि तातो हो क्या, दुई गोल खाँदा ठिकै हुन्छ।
यहाँ काम छैन।
अब त्यहाँबाट गर्मीमा कुद्न सक्दैन नि क्या।
अहिले चाहिँ गेम मध्यान्तर भइसकेको छ, त्यही भएर हामी टवाल्ल परेर हेरेर बसिरहेको छौँ कि यहाँ मान्छेहरू पनि कति धेरै हुनुहुन्छ हेर्नु त हजुरहरूले। कस्तो धेरै एक्साइटेड भएर हेर्न आएको थियौँ, सरहरू पनि जानुभयो अल्छी लाग्यो भनेर। के गर्नु र, हामी चाहिँ यहाँनिर बसेर पुरा हेरिरहेछौँ। अब चुइगम चपाउने टाइम छ हाम्रो लागि चाहिँ। चपा केटी चपा, चुइगम चपा, चुइगम चपाउने आएको होस्। बाहिर।
हान्नु नि त्यो।
बाफ्रे,
गोल हान्यो। 8 गोल।
8 गोल भएछ है।
मिठो हानेर हान्यो। कस्तो हान्दैन त्यसले त।
कस्तो खतरा हानेको यार।
फेरि
आम्मा, खतरा हानिदिएको यार। बाफ्रे, 9 गोल होइन, 9 गोल भयो। बाफ्रे बाफ।
गोल गोल हान्नु नि हौ।
10 गोल होइन, 10 गोल। बाफ्रे,
अघि नै मैले
10 गोल, 0-10 भइसक्यो गाइस। बाफ्रे बाफ, कस्तो झन् रमाइलो भएको। मान्छेहरू हेर्नु त यति धेरै हुनुहुन्छ। ओ उहाँ झन्डा हेर्नुहुन्छ भने मैले देखाइदिन्थेँ, मजाले देखिँदैन।
बलै तल पुग्दैन।
गाइज, आज भाइरलसँग भेट भएको, बहिनीहरू फोटो खिच्ने अरे। सेलिब्रेटी। ल है ल, मेनिसा कस्तो फिल भइरहन्छ?
उयो अब चाहिँ हामी चाहिँ गएको थियौँ, बहिनीहरूले कस्तो बोलाएको अघिदेखि हेरिरहेको थियो कि है। अनि त्यसपछि अब चाहिँ हामी घरतिर लाग्यौँ, जानुपर्ने हुन्छ। हामी मेला पनि जाने भनेको, तर मेला चाहिँ के हुन्छ थाहा छैन, अब हामी के गर्छौँ है। ए, जाने कि नजाने मेला? तिमी के गर्छौ भन त?
अब हेरौँ, म म्यासेज गरिहाल्छु नि।
म्यासेज मात्रै होइन, त्यहाँनिर पैसा कति हो, 150 हो कि कति भनेको सुनेको थिएँ ल मैले।
आइडेन्टिटी कार्ड लिएर आउनु कि 150? 100 रुपियाँ लिन्छ त्यसपछि आइडेन्टिटी कार्ड
अहिले उसको क्यासको छ भने त क्यासकोबाट पनि हुन्छ। केही बोल यार, केही बोल, केही बोल।
क्यासको छ, क्यासको छ नि आइडेन्टिटी कार्ड, लिएर जाने हो भने।
ल अनि अब चाहिँ हामी खाजा खाएर जान्छौँ। आऊ है केटी हो, खाजा खाएर हामी कस्तो भेट्न कसलाई भेट्न भन्थ्यो, उहाँहरू चाहिँ नआउनु भएको रेखा दिदीहरू। अनि उसले के अरे साम्बा भयो, अनि उसलाई खैरे भन्नुहुन्थ्यो नि उसलाई, हिरालाई पुरा खैरे कि खैरे भनिरहनु भएको थियो कि एउटा अङ्कलले। एकदम कस्तो खतरा खेलिरहनु भएको थियो उहाँले। है 19 चाहिँ के पो थियो, रश्मि खोइ के पो 19वालाले हानिरहेको थियो नि, खोइ के थियो नि, तर एकदम खतरा खेल्नु भएको थियो। अरूको 0 थियो क्या, 0 अनि 13 पुगेको थियो। अनि अब चाहिँ हामी हिँड्यौँ, खाजा खाँदै खाँदै जानुपर्ने हुन्छ। कता खाने हौ? ओइ कता खाने? अब चाहिँ हामी हिँडेको ल गाइजहरू। साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ, गेम पनि हेरिसक्यौँ। अब आज मेला पनि जानुपर्छ। कति भयो हामी गएकै छैन कि मेला पनि, अनि मेला पनि जाने भनेर हामी प्लान गर्दैछौँ। अब यिनीहरू पनि जाने भन्दैछन् है, तर अब के हुन्छ हेर्दै जाउँ। लास्ट रमाइलो हुन्छ कि हामी गएको छैनौँ कति सुरुदेखि नै, अस्ति योभन्दा अघिल्लोचोटि हुँदाखेरि पनि नगएको, अहिले पनि गएको छैन। जाने होइन तिमीहरू दुईजना कि नजाने?
अब घर गएर हेरौँ अवस्था।
अवस्था घरको अवस्था होइन, आफ्नो अवस्था ठिक हुनु पऱ्यो। खै के गर्ने दिपा? ऊ पनि जाने, ऊ त झन् ऊको मेन त उसको गेमको घिडघिडो थियो, गेम त देखाउन लिएर गएँ।
यिनी त जान्छन्।
अनि अब उता पनि जान्छौँ होला सायद, हेरौँ के हुन्छ। गाइजहरू म चाहिँ मेला जाँदैछु कि, त्यही भएर कुद्दैछु, खाना पनि नपाइकन अघि दिउँसो गेम हेर्न गएको थिएँ। अनि त्यसपछि अहिले जान्छु भनेर म कुद्दैछु, जाँदैछु, भरे देखाउँछु के के हुन्छ हजुरलाई। बाई अहिलेको लागि। उफ एक्लै छु हेर्नु न यहाँनिर। हामी चाहिँ अहिले जाँदैछौँ मेला, हिँड्दैछौँ, मेला जाँदैछौँ अहिले। गाइजहरू हेर्नु होला हजुरहरूले, दर्शकबिन। हामी यो दिपाको ठुलो मम्मीको घरबाट पनि हामी निस्किसक्यौँ। यहाँनिर यत्रोजना छौँ, सबजना भएर निस्केको। अब चाहिँ हामी मेला हेर्नको लागि नलुकाउँदै फेरि लुकाउन पाइँदैन।
यसले टाउको लुकाउँदैछ मुर्कुटो
अहिले चाहिँ हामी बरुवा क्याम्पस अगाडिको गेटमा आएछौँ क्या। कस्तो यार, अगाडिको मोबाइलले केही देखेको छैन। अनि आइसकेको छौँ, जाँदैछौँ हामी चाहिँ फाइनली। हो त्यो अनुहार अब गेटमा ठ्याक्क गेट अगाडि कता आएको छौँ पनि त्यो पनि थाहा छैन, तर अब जाँदैछौँ हामी चाहिँ मेला हेर्नको लागि फाइनली।
हामी बरुवा क्याम्पस आइपुग्यौँ।
अहिले के के भन्छौँ हेरौँला, के के हो के के म के दिमाग लाएर स्टुडेन्ट भनेर ब्याचलर पढ्ने अब।
आइडेन्टिटी कार्ड खोइ भने छैन।
स्टुडेन्ट भन्दा 12मा पढ्ने भनेर तिनवटा टिकट पनि झिकियो फाइनली। हाम्रो अनुहार प्याज पर्ने जस्तो देखिँदैन नि त, त्यही भएर तिनवटा निकालिसकेको छौँ। कता गइसक्यो तिनीहरू? उहाँनिर छन्, उहाँ छन्। तिनवटा निकालिसक्यो फाइनली। अब एकछिनमा के हुन्छ, कस्तो 50-50 भयो नि, जोगियो जोगियो त नि ल। एउटा
त्यसो ओइ यहाँनिर के भनेर माग्नु भयो?
यो के अरे विद्यार्थी भनेको खोइ अर्को साथी भनेर भन्यो, अनि मलाई लगाएर देखाएँ, म पनि यस्तो गरेर बसेको।
विद्यार्थी हो भनेको तेरो नदेखाएको दुईजना।
अनि त्यसपछि लियौँ हामीले। सहेको रहेछ यार, के भन्छ सहेको पाएँ फाइनली।
ओइ ओइ बुढो जलेर।
अहिले त राम्रै आएको छ त, बत्ती बाल्नै पर्दैन यार। हामी चाहिँ भित्र पसिसकेको छौँ। यस्तो यस्तो रहेछ हेर्नु है यहाँभित्र चाहिँ। अब भर्खर भर्खर देख्दैछौँ के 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 पानी खाने ठाउँ यताउति यहाँ त्यहाँ रहेछ। अब अहिले भर्खर देखिँदैछ यहाँनिर सेलमा लागेको होला सायद यो 500 कति कति भनेको मैले भिडियो पनि देखिरहेको थिएँ, तर सेलमा लागिरहेको रहेछ हौ यार। 150 छैन त भन्नु होला नि अब 150को टिकटै लाग्यो हो कहाँबाट किन्नु? आयो है आयो, ल है ल ल ल। यहाँ यस्तो पाउँछ, सस्तो सस्तो पाउँछ क्या हो। अनि हामी पनि फाइनली आइसकेका छौँ। अब भित्र जाँदैछ, यस्तो बनाएको रहेछ खोलाकै बिचमा, अनि हामीलाई थाहा नै थिएन है।
तर धेरैजसो उपचार एउटै खर्च।
मेरो भिडियो बनाइदेऊ न।
डेन्टल
यहाँ बनाउनु कि अर्को ठाउँमा?
एउटा यहाँ
वर्ष पुरा भएको अवसरमा सबैका लागि सहज र सस्तो दन्त उपचार अफर
एकछिन पाउन, अहिले एकछिनमा बनाउँदा नि भइहाल्छ, एउटा भिडियोको लागि
अहिले
ल्याएको छ, जहाँ अब
त।
उहाँ फर्किने बेला मान्छे भिड हुन्छ क्या।
दाँत उपचार अझै सस्तो र सहज बनाइएको छ।
हो,
फ्यामिली तथा कपल स्केलिङ अफर अन्तर्गत एकजनाको स्केलिङ गर्दा अर्कोजनाको स्केलिङ बेठो
हाम्रो अफरको त के लिनु? अफरको
के दिएको थाहा छैन त,
दुवैजनाको लागि मात्र 100 सेवा पाइनेछ।
दाँतको होला, अस्ति लिइसकेको थिएँ नि, कति लिनु त नि? दाँतको अस्ति पनि दिएको थिएन, दाँतको हो क्या, अस्ति पनि दिएको थिएँ, कति लिनु म? त्यही हो। हाम्रो यहाँ प्रसिका यहाँ चाहिँ नि, यो छोरी चाहिँ कति राम्री हो यहाँ हेर्नु न यहाँ। अनि मलाई हेरिदिएको अर्की बहिनी यता। हामी यता छौँ गाइजहरू, हेर्नु होला, भित्र प्रवेश गर्दैछौँ। त्यहाँभन्दा त अरू के भन्नु र दर्शकबिनहरू, यस्तै यस्तै छ। ल है ल है, भित्र प्रवेश गर्दैछौँ है गर्दैछौँ। हजुरहरू पनि हेर्नु होला, को को मेलाहरू आउन पाउनु भएको छैन, जे किनिन्छ त्यही किन्छु, किन्दैन ए किन्छु त गर्ने। यहाँ हेर्नु है, हजुरहरू आउन नआए पनि म हजुरहरूको लागि सबै थोक देखाइदिन्छु। कतिजना त आउनु पाउनु भएको छैन होला, घरबाट आउन पनि दिनुभएको छैन होला हजुरहरूलाई। हेर्नु होला यहाँनिर हजुरहरू इन्जोय गर्नुहोस्, इन्जोय मजाले मजाले भन्ने, मजाले इन्जोय गर्नुहोस् हजुरहरू। हाम्रो प्रसिका यता छिन्, हामी यता यता इन्जोय एकदम फुल इन्जोय गऱ्यौँ। हामी त गर्छौँ गर्छौँ, हजुरहरू पनि गर्नु होला, त्यही भन्न चाहन्छु। यहाँ हेर्नु हेर्नु हेर्नु, मजाले हेर्नु गाइस हो, यहाँ मजाले हेर्नु, मजाले आवाज त आइरहेको छैन होला, त्यही भएर एउटा माइक त किन्न मन थियो, के गर्नु।
हेर्नु मलाई।
लु हेर्नु हेर्नु,
कल्पना आइन् भने सरप्राइज हुन्छ भन्दैछ है क्या हो।
हो, ल ल ल ल, कल्पना आइन् भने जता पनि सरप्राइज त हुनेवाला खाने। यहाँ हेर्नु होला। बोल न बोल, केही दुई शब्द बोलो भैया बोलो।
मलाई त डर लाग्छ त्यही
लोटेपिङमा घुम्न त मन थियो तर डर लाग्छ, के गर्नु के गर्नु गाइजहरू। यहाँ के के किन्नुहुन्छ म हजुरहरूको लागि किनिदिन्छु, यहाँ हेर्नु घुमाइदिन्छु।
जिन्दगीमा डर लाग्छ भनेर नचढ्ने सही हो।
यहाँ घुम्ने हो भने पनि घुमाइदिन्छु। त्यही हो, कता कता घुम्ने, यता फन पनि घुम्ने हो भने घुमाइदिन्छु। सबैतिर हेर्नु होला हजुरहरूले, को को आउन पाउनु भएन तर पनि म देखाइदिन्छु हजुरहरूको लागि गाइज। दर्शकबिन भन्दै गर्मी भइसक्यो तर पनि म देखाइदिन्छु, हेर्नु होला यहाँ हजुरहरूको लागि भनेर मेरो त गाडी देखाइदिनको लागि हेर्नु होला हजुरहरूको लागि देखाइदिएको छु हेर्नु यहाँ घुमेको। हामी त चढ्दैनौँ, रिगाटा चल्छ, के के हुन्छ तर नि देखाइदिन्छु।
ए लीलालाई फोन गर न।
ला हामी चाहिँ आइसकेको छौँ। बस्नुपर्छ। फाइनली भेट भइसकेको छ।
बसिरहेको छन् यहाँनिर पुरा मस्त तरिकाले मेरो साथीहरू चाहिँ।
त्यसै गरी सिमेन्ट पार्टनरमा हुनुहुन्छ सौर्य सिमेन्ट, डिस्टिलरी पार्टनरमा हिमालयन डिस्टिलरी गोल्डन रोयल कृष्णा अनि सिलो।
ओइ राम्रो राम्रो देखेको छ है तिमीहरू, आम्मा सब बलेका छन् केटीहरू, सब राम्रा देखेका छौ भनेको।
र त्यसै गरी हाम्रो कलेज पार्टनरमा वीर भवानी कलेज, हस्पिटल पार्टनरमा न्युरो अस्पताल विराटनगर, ब्याङ्क पार्टनरमा ग्लोबल आर्मी ब्याङ्क लिमिटेड, त्यसै गरी इन्सुरेन्स पार्टनर प्रभु इन्सुरेन्स लिमिटेड, इन्टरनेट पार्टनरमा हुनुहुन्छ।
अनि म चाहिँ यहाँ बसिरहेको छु, के भन्नु र, सबजना उता उता छन्। ए लजाएको यिनीहरू यता छन्, म चाहिँ यहाँनिर छु। अब एकछिनमा नाच्नु पर्ने हुन्छ हामी चाहिँ सबैजना भएर।
उहाँहरूले चाहिँ सबैले एकचोटि लाइट बाल्न मिल्छ भने बालिदिनुहोस् भन्नुभएको छ। प्रीति आलेलाई माया गर्ने मान्छेले ओइ भाइ ओइ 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 लाइट बाल्नुहोस् भन्न खोजे है। ओइ भाइ ओइ आयो तेरो मिस चौलाक साला पिस। सबैजनाले लाइट अन गरौँ त, मोबाइलको फ्ल्यास लाइट अन गरौँ। आज महाशिवरात्रिको विशेष पावन अवसरमा यस स्टेजमा आमन्त्रण गर्दैछौँ हामी चर्चित गायिका प्रीति आलेलाई काउन्टाउनबाट है। काउन्टाउन सुरु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। प्रीति आले।
हाम्रो मुड अफ भइसक्यो यार।
नमस्ते उदयपुर। ओइ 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 ओइ, जय शम्भु। ह्याप्पी शिवरात्रि आज सबैलाई। आज महाशिवरात्रि, कतिपय आफ्नै घर घरको पूजामा व्यस्त हुनुहुन्छ आजको दिन। जो जति आउनु भएको छ सबै सबैलाई ह्याप्पी शिवरात्रि। ओइ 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 ओइ। बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी,
हजुर आउनुहुन्छ क्या अब?
आयो तेरो स्वर, आयो तेरो स्वर, तिमी जस्तो तिग्रे कति बिग्रे। ओके, अलिअलि सुन्नु भएको छ। आयो तेरो स्वर, ओइ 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 ओइ, बाटो खाली गयो केटा, दियो भने
खाना खान हिँडेको यता मर्ने बेला भएर खाना खानु हो के खाने हो पनि त्यो पनि थाहा छैन यार।
दियो भने त उदयपुरको गाईघाटको केटा राम्रो त नि, बाटो पुरा खाली मात्र भएर हुँदैन नि, सफा हुनु पर्यो, चिटिक्क हुनु पर्यो, हो कि केटा, हो नि?
खोइ यता कता उतापट्टि जाउँ न, गलिसक्यो लास्ट गले मेरो चाहिँ यहाँ आँखा पनि हेर्नु, यहाँ केले घोचेको रहेछ यहीँ यस्तो भयो। अनि लास्ट रमाइलो भयो हुन चाहिँ है। अनि यहाँ पुरा बसिरहेको छौँ यस्तो। अहिले त रमाइलो पनि उस्तै भएको, गलेर उस्तै मर्ने बेला भएको छ यार। तर भोकले आएको हो हामी चाहिँ। हामी चाहिँ चाउमिन खान लागेको छौँ है साथीहरू। लास्ट गाह्रो भयो आम्मामामा। खाजा खाएर चाहिँ हामी हिँडिसकेको छौँ फेरि नाच्नको लागि।
पछाडिबाट बिदा माग्न चाहन्छु, मात्र दुई तिन भाग 3 मिनट है दाजु।
लास्ट रमाइलो भयो। धेरैले मेरो भिडियो हेर्नुहुँदो रहेछ। अनि यहाँनिर एकजना पुलिस अङ्कल हुनुहुन्थ्यो क्या, उहाँले पनि मलाई सोध्नु हुँदै थियो के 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 भनेर।
झोरा
भरे भन्छु म हजुरलाई। साथीहरू अब चाहिँ सक्यो, अब चाहिँ हामी फाइनली घरतिर हिँडेको है। हामी चाहिँ पुरा नाच्दा नाच्दा गल्यौँ कि कोही कति 9-10 बजे होला, ठ्याक्कै 10 बजे जस्तो लाग्छ है, कति बजे त थाहा छैन। अब हिँडेको हामी। अफर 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 हामी चाहिँ अब घर जाँदैछौँ। यहाँ रुपियाँ लाग्नु भयो। ए अघि चाहिँ होइन एकजना पुलिस अङ्कल हुनुहुन्थ्यो मेरो घरतिर त घर मलाई थाहा थिएन। उहाँले चाहिँ मलाई तिमी मनिषा होइन भनेर बोलाइरहनु भएको थियो क्या। अनि कस्तो मजाले यताउति राम्रो गर्दै जाऊ भनेर सम्झाइरहनु भएको थियो। अनि भिडियो बनाउँदो रहेछ यताउति, मतलब सम्झाइरहनु भएको थियो क्या। हेर्नुहुँदो मेरो भिडियो हेर्नुहुँदो रहेछ उहाँले। अनि त्यसपछि के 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 भनेर भनिरहनु भएको थियो। कस्तो खुसी लाग्यो। हजुरले भिडियो हेर्नुहुँदैछ भने चाहिँ कमेन्ट गर्नु होला। अनि भ्लग हेर्नु हुँदैछ भने चाहिँ धेरै धेरै धन्यवाद। भिडियो त हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। अनि अहिले चाहिँ हाम्रो यहाँनिर घर जाने टाइम पनि भइसकेको छ। अब चाहिँ जाँदैछौँ है।
गाइजहरू अब चाहिँ हामी घर गएको, हिजो बेलुका आएर यहाँ बसेको थियौँ है यसको ठुलो मम्मीको घरमा। अब गएको हामी। साथीहरू आज चाहिँ उज्यालो भइसकेको छ अनि अब हामी चाहिँ घर हिँडेको। आजको हिजोको भिडियो भनौँ न, हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching, bye bye guys.